कमेरोले पोते पनि खर्के छानो भए पनि मूल घर त मूल घर नै हो। भिन्नै मानो भए पनि मूल घर त मूल घर नै हो। भिन्नै मानो भए पनि सबै सामु किन खोल्नु यो मनको गाँठोहरू। बन्न सकोस् झन् बलियो दुःखैले मुटु बरु। सहनलाई तयार छ हर प्रहार यो छाती, पहाड पनि हार्नेछ खसे पनि सिरैमाथि। मूल घर त मूल घर नै हो, सुख दुःख मनको साथी।
छोरी, तेरो यो मुहारमा खुसी देख्दा ममा कति ऊर्जा थपिएको छ त्यो मैले मापन गर्न सक्दिनँ। तेरो यो खुसी चाँडै सधैँका लागि रहने गरी लाल छाप लागोस्।
बा, यहाँ आउ त।
है, के भयो?
हेर त मेरो टिकटक कस्तो छ।
आहा, यो रातो घुम्टोमा धपक्कै बोली कि मेरो आँखा नलागोस्।
छ्या बानी, आफ्नो छोरीमाथि बाउको आँखा लाग्छ त?
लाग्छ नि छोरी, सन्तान भनेको एकदम नाजुक हुन्छन्। आमाले त आफ्नो बच्चालाई दुध खुवाउँदाखेरि निहालेर हेऱ्यो भने आँखा लाग्छ भन्छन्।
खै बा पनि के भन्छन् भन्छन्, म त केही बुझ्दिनँ।
बिस्तारै बुझ्छस्। अब टिकटक बनाउनु पनि पुग्यो। जा भित्र गएर भात तिउनको मेसो गर, म बाख्रा बाँधेर भैँसी धोएर आउँछु।
हस् बा।
ले अहिलेसम्म खोले पकाउँदै रहेछ। मैले त्यो बिरेलाई कुनै बेला खोले भैँसीलाई लिएर दुहुनु भनेको काम हुन्थ्यो त्यो।
जानै लागेको हजुर, खोले पार्नु अलिक ढिला भएकोले अबेर भयो।
तँलाई कामचोर, त्यहाँ भैँसीको फाँचो टनक्क देखाएको थिएँ, खोले पाक्दै गर्छ, पहिला दुध दो जा।
खोले नखाई दुध दिनै मान्दैन हजुर, लात्तले हानिहाल्छ। उम्लिनै लाग्यो, एकछिनपछि दुवै हुँदैन।
अँ त घोडो आइस मलाई सिकाउने, तँ चाहिँ के ठिङ्ग उभिएर बस्या, जा भनेपछि जान।
हस् हजुर।
के हो, मेरो घरमा कमाएर बस्न थालेपछि त पोटिली भइस त। दुध घिउले राम्रै काम गरेछ।
बुढा लौ न नि, भन्दै त थिएँ नि, हानी पो हालेछ। यस्तो बुढो हड्डी भाँच्यो कि क्या बुढो? हे दैव, यो सब हामीलाई मात्र किन हुन्छ, के किन हुन्छ?
धेरै ढाँचा नपार अब। बाघले खाइ नसक्ने ज्यान छ, भैँसीको एक लाटाले मर्दैन। त्यहाँ खोले सुकिसक्यो।
यो संसारमा धन र पद भएकाको मनमा हरि हुँदैन भन्थे, हो रहेछ।
ए हो र, यो नभुल, यही धन र पद भएको मान्छेले आश्रय नदिएको भए अहिले यति बोल्ने औकात पनि हुँदैन थियो।
बुढो बुढो,
त नआत्तिन भनेको बुढी, धेरै नबोल के। यो सामन्तीको बानी तँलाई थाहा छ त। यो पापीसँग बोलेर आफ्नो शक्ति किन कमजोर पार्छेस्?
म चाहिँ होइन, बरु तपाईँ चाहिँ नबोल्नु, तपाईँको शक्ति कमजोर हुन्छ। बरु बिस्तारै उठ्ने कोसिस गर्नु बुढो। भित्र तेल भुङ्ग्रोमा तताएर सेकिदिन्छु, आलै घाउ छ, बेसी हुन्छ, उठ्नु न,
अब भुङ्ग्रोसम्म गए पो सेक्लिस, म त यही थला पर्छु जस्तो छ।
कोसिस गर्नु न बुढो, कोसिस गर्नु, उठ्नु न, कोसिस गर्नु न बुढो, उठ्नु। तेल तताएर सेकेपछि ठिक हुन्छ क्या। ल ल ल ल, उठ्ने कोसिस गर्नु न बुढो, आत्मबल बढाउनु। बिस्तारै बिस्तारै बिस्तारै।
एकातिर आफूले माया गरेको मान्छे, अर्कोतिर आफूलाई माया गर्ने मान्छे, यी दुईको बिचमा म एक के गरौँ? आमालाई भनौँ या लाचार भएर अभिसँग बिहे गरौँ? कस्तो सङ्कट हो यो, अचानोमा राख्या बलि जस्तै।
छिनी त सकियो, सकियो छोरी। अब सबै तयारी पुरा भइसकेको छ। भोलिबाट त छोरीबाट बुहारी हुँदैछस्। त्यसैले मैले भनेका हरेक कुराहरू ध्यान दिएर सुन र लागू पनि गर आउँदा दिनहरूमा। कसैकी श्रीमती कसैकी बुहारी हुनु मात्रै ठुलो कुरा होइन छोरी। हामी नारीका लागि कुल र गोत्र सार्न साथ अनगिन्ती जिम्मेवारी र कर्तव्यहरू आइलाग्छन्। तिनीहरूलाई धैर्य भएर र सहनशील भएर पार लाउँदै जानुपर्छ। छोरी हुन जति सजिलो छ नि, बुहारी हुन त्योभन्दा कैयौँ गुणा कठिन हुन्छ छोरी।
साथमा न त बुवा हुनुहुन्छ न त दाइ भाउजू नै। कुन हिम्मतले चाहिँ मलाई यति धेरै सम्झाएर अन्माउने आँट गर्दै हुनुहुन्छ आमा?
आमा हो नि त, तैँले अहिले यो शब्दको वजन मापन गर्न सक्दिनस् छोरी। हुँदै
सक्न त म भोलि अन्मिएर यो घरबाट पनि त जान सक्दिनँ नि आमा। नजान त छोरी भन्दिनँ।
अब कहाँको कुरालाई कहाँ लगेर नजोड्न छोरी। ल हेर त, दाउरा त्यसै सकिसक्यो, कराई बसाल, तिउन झट्टै पकाएर खाएर धन्दा गरेर सुतिहाल्नुपर्छ। फेरि बिहान सबेरै उठ्नु छ, थाहा छ नि।
जाति भयो बुढा?
के को जाति हुनु, एकातिर चोटको दुखाइ, अर्कोतिर तातोले पति पोल्या छ।
अब बोलेर के गर्नुहुन्छ त? नसेकी जाति हुँदैन, सहनु एकछिन।
बरु तातो अलिक कम गरेर सेक है।
नसेके त कहाँ ठिक हुन्छ त, एकछिन सहनु।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षी मङ्गलं तनोहरि।
दुवैजनाले एकअर्कालाई माला लगाइदिउँ। उठाउँ। केटाले केटीलाई लगनको पोते लगाइदिनुहोस्। ल बस्नुहोस्।
छाया, आमा खोइ त? यस्तो खुसीको मौकामा आमालाई त देख्दिनँ त।
मौका पो खुसीको त, पल त दुःखको नि। माथि नानी कोठामा पस्नुभएको घन्टौँ भइसक्यो, कति बोलाइ निस्किनुहुन्न।
होइन के भन्छ यो? आमा बिना यो बिहे कसरी सम्भव हुन्छ हँ?
नपत्याए आफै गएर हेर्नु।
म कसरी सहौँ यो पीडालाई, कसरी सहौँ?
एउटै सहारा, एउटै सहारा तै होस् छोरी। तर पनि तँलाई आफूबाट टाढा बनाउँदैछु आज। कसरी सहौँ यो पीडा? हे भगवान, मलाई पीडा सहने शक्ति देऊ। मैले बल गरेर तँलाई पठाउन खोज्दैछु र पनि मेरो तेरो अनुहार हेर्ने हिम्मत छैन छोरी। मेरो बाध्यतालाई बुझिदे है। आमाले मलाई जबरजस्ती पठाइन भने आशा छ तैँले बुझ्छस् मलाई।
ल बेहुलाले बेहुलीलाई ठाउँ सार्नु पर्यो उचालेर। ल अब सिन्दुर हाल्ने बेला हो। दुला राजाले अग्निलाई सिन्दुर चढाउनुहोस्, अनि दियोलाई चढाउनुहोस्, अनि कलशलाई चढाउनुहोस्, अनि भूमि देवतालाई चढाउनुहोस्, अनि आकाशलाई चढाउनुहोस्। ल बेहुलाले बेहुलीलाई सिन्दुर हाल्ने बेला भयो, माइती पक्षले नहेरिदिनु होला। ल अब सिन्दुर हाल्नुहोस्।
तपाईँसँग म पछि कुरा गर्छु। यो सब के हो सावित्री? मैले तिमीलाई सोधिरहेको छु, यो सब के हो?
सावित्री, को हो उहाँ? के सम्बन्ध छ उहाँसँग? भन न, के सम्बन्ध छ उहाँसँग?
म भन्छु, हरेक सुख दुःखमा साथ दिने, जस्तो सुकै परिस्थिति आए पनि पछि नहट्ने कसम खुवाएका थियौँ हामीले। तर यसरी पैसामा माया साट्ने कसम हामीले खुवाएका थिएनौँ। किन यस्तो गर्यौ तिमीले?
सरोजजी, मुख छ अनि बोल्ने ठाउँ पाछु भन्दैमा मनमा जे आयो त्यही नबोल्नुहोस्।
चुप! अब आइन्दा एक शब्द बोलिस् भने
शरदजी, उता तपाईँ।
सावित्री!
के भयो? किन चिच्यायो कि? ऐठन भयो कि के हो?
ऐठन होइन आमा, मैले असाध्यै नराम्रो सपना देखेँ। कतै मेरो जिन्दगीमा पनि यो सपना जस्तै भयो भने
सपना त सपना हो छोरी। जिन्दगीमा देखेको सपनाहरू पुरा गर्न त कति धेरै मेहनत गर्नुपर्छ, त्यहाँमाथि यो निन्द्रामा देखेको सपना के पुरा हुन्थ्यो र? चिन्ता नगर, सब ठिक हुन्छ।
डर लाग्छ आमा, कतै म गल्ती त गर्न गइरहेको छुइनँ।
गल्ती पनि धेरै किसिमका हुन्छन् छोरी। एउटा जानी जानी गरेको गल्ती र अर्को अन्जानमा गरेको गल्ती। अन्जानमा गरेको गल्तीलाई मान्छेले मात्र होइन, भगवान्ले पनि माफ गर्छन्, तर जानी जानी गरेको गल्तीलाई कसैले पनि माफ गर्दैन। अब तँ आफै सोच, तैँले कुन किसिमको गल्ती गर्दैछस्।
हो आमा, तपाईँको कुरा पनि ठिकै हो। भाग्यले दिएको, कर्मले नदिएको मान्छे हुँ। हिजो म चाहन्थेँ मरिहत्ते गरेर, ऊ भागी भागी हिँड्थ्यो। आज ऊ चाहन्छ मरिहत्ते गरेर, म भाग्नु परिरहेछ। विधाताले पनि कस्तो खेल खेल्यो आमा।
अब हिजोको कुराहरूलाई बिर्सेर तँ आफ्नो भविष्य बनाउनुतिर लाग्न। अब त तँ सानी छैनस्, तैँले सबै कुरा बुझ्छेस्, के राम्रो के नराम्रो भनेर। छोरी, अब मनमा धेरै कुराहरू नखेला, रात धेरै चिप्पिसक्यो, सुत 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 न। मनमा धेरै कुरा खेलाएर चिन्ता गरेर केही हुन्छ? हुँदैन नि। सुत।
तिमीलाई के थाहा आमा, मेरो मनमा कति आँधी चलिरहेको छ भन्ने। जब तन मन सब सरोजलाई सुम्पिसकेकी छु भने अभिलाई म के दिन सक्छु?
हाँसो पनि लुटाए, खुसी पनि लुटाउँदैछु, परिवारको खुसीलाई बाटो बनाउँदैछु।
छाया, हिजो राति आमा आफै झुकेर आएर नानीको बिहेभरि घर परिवारमा जे जस्तो समस्या आए पनि दुनियाँको अगाडि रमिता नगर है भनेर त्यत्रो सम्झाएर जानुभयो होइन?
मैले के गरेको छु? चुप लाएर बसिरहेकै छु।
आमाको र मेरो भनाइको मतलब त्यो थिएन।
अनि के थियो त?
हेर छाया, तिमी यो घरकी बुहारी हो, बहिनी समान नन्दको बिहे छ, घरको काम सारा लठीभद्र छ, आमा पँधेरोमा जानुभएको छ, तिमी गएर घरमा लिपोत गर्दै गर अनि पूजाको सामान पनि तयार पार। मैले भने सुनेनौ तिमीले? सुनेनौ जाऊ भनेको?
पख्नु भाउजू, अब यो सब गर्नुको केही फाइदा छैन दाइ।
किन?
म पर साल
ल के खोचस कान आएको? के भन्नु छ अब?
दाइ, अभिको बुवालाई फोन गरेर भनिदिनु होला, म बाख्रालाई घाँस ल्याउँछु।
अनि के त्यो सरोजलाई लिन डोली लिएर पठाउनु पर्ने रे? यत्रो यहाँ पारिवारिक बैठक चलिरहेछ, त्यसको भने अत्तो पत्तो छैन। कसरू के भनेनौ?
बोलाउन त बोलाएको त हो नि, काना ठेडी हालेर बस्या हो कि के हो? कति ढोका ढङढङ गर्छ, मरे बोल्दैन।
सरोज नभए पनि कुरा अगाडि बढाउनु दाइ, अलि सरोज उठेर आएपछि भनौँला नि।
हेर सूर्य, घुमाइ फिराइ कुरा त्यहीँ आउँछ। मैले कसैलाई वचन दिइसकेको छु, यहाँ मेरो इज्जतको सवाल छ।
इज्जत हजुरको मात्र होइन दाइ, हाम्रो पनि छ। हजुरको इज्जतसँग हामी सबैको इज्जत जोडिएको छ दाइ।
तिमीहरूको पनि इज्जत जोडेको भए खोइ त तैँले तेरो भतिजलाई सम्झाएको।
मालिक, मैले बोल्दा सानो मुख ठुलो कुरा होला, बरु एकपटक सरोज बाबुलाई आफैले सम्झाइबक्से हुन्थ्यो।
बिरे दाई, तपाईँ चुप लागेर बसेकै राम्रो।
कस्ता कस्ता कहाँ गए, अब तँ जस्तो झुसेको पनि राय लिनु पनि दिन आयो हगि मेरो। तेरो काम राय दिने होइन, गाउँभरि सुपारी बाँड्ने हो।
दाजु माफ गर्नुहोस्, राय सल्लाह भनेको सानो ठुलो सबैको मान्नुपर्छ। जबसम्म बिहेको लागि सरोज तयार हुँदैन, हामी मात्र तयार भएर के काम? यो त ताप्के नि नताती भिड मात्र टाटे जस्तो कुरो हो दाइ।
ए अब तैँले पनि मलाई नै भन्ने भएछ होइन? मैले नारायणजीलाई वचन दिइसकेँ, मेरो छोराको बिहे तपाईँकै छोरीसँग हुन्छ भनेर।
सूर्य बाबु, त्यही भएर यो बिहे जसरी पनि हुनुपर्छ।
अनि भाउजू, केटो बिना त जन्ती जाँदैन होला।
मालिक, म के गरौँ, सुपारी बाँड्न जाउँ?
तँ त मेरो अगाडि नपढेकै राम्रो। जा भैँसी दुन, हिजो डाइनी लाती खाइस्, आज देब्रे लाती खा।
सूर्य बाबु, दाजुलाई साथ सपोर्ट दिनुपर्ने बेलामा तपाईँ चाहिँ सरोजकै पक्षमा हुनुहुन्छ। जसरी नै सम्झाउनुहोस्, नारायणजीको घरमा जन्ती त जसरी नै लाने नै हो।
ठिकै छ भाउजू, सम्झाउनु त सम्झाएकै हो, अब हात उठाउनु बाहेक अरू केही बाँकी छैन।
के तालको मान्छे हो, एउटा भतिजलाई पनि सम्झाउन सक्दैन।
केही बुझ्न सकिनँ।
तपाईँलाई पनि प्याच्च बिचा किन बोल्नुपर्ने? पाउनु भएन मुखभरिको जवाब। बरु आज पनि तेल लगाइदिन्छु, हिँड्नुहोस्, उठ्नुहोस् भने।
यो कस्तो संयोग हो? मैले के सही के गलत छुट्याउन नसक्नु अनि म यही बेलामा पर सर्नु, कतै यो भगवानकै इसारा त होइन मलाई? मैले केही सोच्न र गर्न नसकेका बेलामा कतै भगवानले त आँट म पुर्याउँछु भन्ने इसारा त दिएको होइन?
अरे सावित्री यहाँ?
तर मैले मात्र आँटेर के गर्नु? उन दिन म बुवालाई सम्झाएर तिम्रो हात मागेर धुमधामसँग बिहे गर्छु भनेर बाचा गरेर जानुभएको अहिलेसम्म नाकमुख देखेको छैन।
सावित्री?
काका?
होइन, बस बस बस। घाँसै हेरी कि?
हजुर काका।
म तिमीकैमा जाँदै थिएँ, तिमीलाई यहाँ देखेँ अनि आएको।
केही काम थियो र काका?
तिमीलाई भेट्न कामै हुनुपर्छ र अरू पनि त केही कुरा हुन सक्छ।
अँ, हुन सक्छ। के कुरा हो र काका?
तिमीले मलाई नढाँटी भन त, अहिले तिमी र सरोजबीच के चलिरहेछ?
आदि मेरो मतलब खोइ के खोइ के काका, म आफैलाई थाहा छैन अहिले हामी दुईको बिचमा के चलिरहेछ भनेर। हिजोका दिनमा उहाँका लागि मैले मरिहत्ते गर्दाखेरि वास्तै गर्नु भएन। आज आमाले मेरो बिहे अभिसँग पक्का गरिसकेपछि माया, विश्वास, भरोसा सबै देखाएर आउनु भएको थियो। तर केही दिन भयो फेरि नाकमुख देखाएको छैन। कहाँ हुनुहुन्छ, के गरिराख्नु भएको छ, के काममा व्यस्त हुनुहुन्छ, मलाई केही अत्तो पत्तो छैन। धन्न भगवानको कृपाले भनौँ अथवा मेरै कर्म त्यस्तो रहेछ भनौँ, आजैका लागि तोकिएको बिहेको मिति म पर सरेर रोकिएको छ।
ओहो, भनेपछि कुरा यहाँसम्म पुगेको छ। अनि सरोजलाई थाहा छ यो सब कुरा?
भेट्या भए थाहा हुने होइन र काका। आमाले मलाई घरबाट निस्किन दिनुभएको होइन, उहाँ मलाई भेट्न आउनु भएको छैन, अनि कसरी थाहा हुन्छ?
तिम्रो जस्तै अवस्था छ उसको पनि। दाइले नारायणको छोरीसँग बिहे गरिदिने कुरा पक्का गरिदिनु भएको छ। ऊ भने तिमी भनेर मरिहत्ते गरिरहेछ। तर तिमीलाई राम्रोसँग थाहा छ दाइको बानी, बोल्यो त गर्यो।
थाहा छ।
हेर, सायद यो सब हुनुमा तिमी दुईलाई एक बनाउने भगवानको इसारा हुन सक्छ। त्यसैले अब धेरै नसोचेर दुवैले एकअर्कालाई भेटेर खुलेर कुरा गर। भविष्यको लागि एउटा राम्रो योजना बनाएर अगाडि बढ। यसरी त तिमीहरूलाई तिमीहरूकै आमा बाउले एक हुन दिँदैनन्। यस्तो बेलामा आराम गर्नुपर्छ। बरु यसो गर, म एक भारी घाँस काटेर ल्याइदिन्छु, त्यो लिएर तिमी घर जाऊ, अनि म सरोजलाई गएर सम्झाउँछु।
होइन होइन, पर्दैन काका, जब एक भारी घाँस त म काट्न सकिहाल्छु नि, सधैँ काटिरहेकै त हो। बरु हजुर चाहिँ कहाँ जान लाग्नु भएको थियो? जानु।
सक्छौ नि? साँच्चै सक्छौ नि?
सक्छु कि काका, जानु।
ल उसो भए ठिक छ है त।
सबैलाई यस्तो लाग्यो मूल घरको मियो ढल्यो। कुन दैवको आँखा लाग्यो दशाको हुरी चल्यो। जति तोड्न खोजे पनि टुट्ने छैन यो बन्धन, आउलान् जति बाधाहरू हार्ने छैन यो जीवन। मूल घर त मूल घर नै हो, मनको भारी